सन्धिखर्कमा माओवादी आक्रमण। म अर्घाखाँचीमै रहेका बेला भएको माओवादी आक्रमण कहिल्यै भुल्न सक्दिनँ। तीजको बेला थियो, सायद दर खाने दिन थियो। अर्घाखाँचीको चुत्राबेसी बजार सुनसान थियो, सधैँझैँ रमझम, मानिसको भिडभाड पनि थिएन। म क्लिनिकबाट घर फर्कने तर्खरमा थिएँ। रूपा सिस्टरले दर खान बोलाउनु भएकोले म श्रीमतीसहित उहाँ कहाँ गएँ। दर खाइयो अनि दुवैजना क्वार्टरतिर फर्क्यौँ। साँझ पर्यो। अस्पतालमा राउन्ड सकी घर फर्केर किचनमा के पसेको थिएँ, त्यति बेलै पुनः कार्यालय सहायक ठुला पोखराबाट सिरियस बिरामी आएको भनेर बोलाउन आए। श्रीमतीलाई माइत पठाएको थिइनँ। दर खाने दिन भनेर वाङ्लाबाट आएको कालिज पकाउँदै थिएँ म। श्रीमतीलाई तरकारी हेर्न लगाएर म पुनः सन्धिखर्कमा रहेको अस्पताल गएँ। चिसोले 102 डिग्री ज्वरो आएको रहेछ। औषधि दिएँ, कन्ट्रोल भयो। त्यति बेलै सदरमुकामबाट ठुल्ठुलो आवाज आएको सुने। माओवादीले अट्याक गरेको पक्का भयो। दुवैतिरबाट फायरिङ चल्न थाल्यो। बम गोला र बन्दुक चलेको सुनेर मनै डराउन थाल्यो। जसोतसो घर फर्केँ। श्रीमतीको अगाडि नडराएको देखाउन खोज्दा पनि पिसाब आउन छाड्दो रहेनछ। टोयलेट जान डर मानेर श्रीमती र श्रीमानले बाबुको पत दिसा पिसाब गर्ने भाँडोमा पिसाब फेर्दै टोयलेटमा फाल्दै गर्न थाल्यौँ। मध्यरात भयो, सायद राति 1-2 बजेतिर नाइट भिजनबाट अट्याक भयो। नाइट भिजनको अट्याक हुँदा दुवैतर्फबाट अरू अट्याक बन्द भए जस्तो हुने। त्यति बेला शान्त, कुनै बन्दुक तथा बमको आवाज सुनिएन। नाइट भिजन करिब 1.5 घन्टापछि फर्कियो। पुनः दुवैतर्फबाट बन्दुक पड्किन थाले। पुनः बम ब्लास्ट हुन थाले। मेरो मुटु पनि छिटो छिटो चल्न थाल्यो। डर छ, कतिखेर औषधि गर्न हिँड भन्लान् भन्ने। खुल्ला ठाउँमा औषधि उपचार गर्नुपर्नेछ। गोली पनि लाग्न सक्नेछ, मर्न पनि सकिनेछ। एउटा बच्चा छ, श्रीमती र म छौँ। एउटा मिटिङमा मेजर साहेबले भन्नुभएको थियो, आक्रमणको बेला खाटमा नसुत्ने, सोफाभन्दा तल सुत्नुपर्छ, गोली लाग्दैन। त्यही सुझाव पछ्याउँदै बिछौना बैठक कोठामा सार्यौँ। तल भुइँमा सुत्न खोज्यो, कहाँ सुत्न सक्नु र, गोली चलिरहेको छ। काम्दै पशुपतिनाथलाई भाकिरह्यौँ।